पैसाले मात्रै हुँदैन, घर परिवारमा खुसीसँगले रमाइलो ए ढिँडो रोटो खाँदा पनि होइन, आफ्नो फ्यामिलीसँग बसेर खाएको बेग्लै आनन्द हुन्छ नि। बुढो कुरेर पनि कति बस्नु त हौ छोरी मान्छेले। छोरी मान्छे छोरा मान्छे हिँडेको 15 दिन 22 दिनमा पहिला हिँडेको पनि मलाई थाहा छ।
हजुर। भनेपछि 25 वर्ष भयो है बस्नु भएको बाहिर।
25 वर्ष भयो। नानी डेढ वर्षको हुँदाखेरि विदेश लाग्नु भएको।
ए, फेरि यस्तो हुन्छ, विदेश बस्ने मान्छेहरूलाई विदेशै ठिक लाग्छ कि?
नेपालमा बस्नै मन गर्दैन क्या।
गर्दैन गर्दैन।
के मनपर्छ सुकुटी चाहिँ एकदम उनीहरूलाई बेस्ट हो नि फेरि सुकुटी चाहिँ। अनि डल्ले खोर्सानी
अहिले त लान पाउँदैन।
अँ रहेछ नि, दिँदो रहेनछ त अहिले।
हजुर, अहिले त दिँदैन नि। एक जुगै सक्यो होइन त?
अनि एउटा जीवन बितेन त भन्नु त।
बित्यो यार, 25 वर्ष भने त यहाँ होइन नि त है। अब
आजभन्दा अगाडि कमाएको पैसा त छ नि, ब्याङ्कमा राखेर खाँदा पनि हुन्छ नि, त्यो हुँदैन होला।
छ नि होइन त?
कोही बेला रिस उठेको बेलामा त त्यतै बिहे गर त्यतै बस भनेर पनि भन्छु, उसले गर्दैन।
हजुर,
त्यसपछि अब
दुईजना बिच विश्वास हुनुपर्छ, मेन भनेको विश्वास हुनुपर्छ। अब बाहिर बसेर कमाउन गएको छ भन्दैमा अरूसँग लाग्यो भनेर पनि भन्न मिल्दैन।
उनीहरूले विश्वास गर्न हो त, देखाउटीमा नदेखाएपछि त हामीलाई पनि त त्यस्तो हुँदैन नि त।
हजुर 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 हजुर।
ए छोरी मान्छेलाई छिटो रिस उठ्छ क्या।
छोरी मान्छेलाई कसैले, एउटा छोरा मान्छेले अरूको तारिफ गरेको मन पराउँदैन अरे क्या।
हो त, हो त, सबै थोक सहनु सक्छ, सौता सहँदैन नि त।
हजुर हजुर।
त्यो
भयो।
भयो।
यता कता आउनु भएको थियो र?
म र त माइतीकोमा दर खान आएको
हजुर, तिजै सक्यो त नि।
सक्यो त अनि, त्यही भएर घर जानु लागेको।
ए, दर खान आउनु भएको मान्छे त के अरे तिजै मनाएर जानुभयो भन्यो भने कि।
अनि के गर्नु,
अनि
सबै रमाइलो मान्छे मात्रै भेट्दैछु क्या अहिले म।
किन,
किन मेरो राशिफलै त्यस्तो हो कि।
के राशिफल हो हजुरको?
मेरो खोइ
लौ खै। हजुर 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 हजुर
भदैनीकोमा आएको थिएँ नि त, अब भदै लिनु गएपछि कता नआउनु त्यही भएर मलाई लोकेसन बताउँदा पनि थाहा हुँदैन क्या, यहाँबाट त्यहाँ जानु भन्ने कुरा।
हजुर। ए हजुर हजुर
पहिले पहिले आउँदा पनि गाडीमा हिँड्यो डुल्यो होइन, त्यो थाहा भएन।
हजुर।
त्यो हिँड्दा पो यो ठाउँ यस्तो भन्ने हुन्छ होइन।
अब हिँड्दाखेरि भिडियो बनाउँदै हिँड्नु के, अनि त्यसपछि हेर्दै हिँड्नु काम लाग्छ नि त।
त्यस्तो नक्कल झक्कल मलाई आएन नि त।
ए, पैसा ठुलो होइन,
पैसा ठुलो होइन क्या, मन हो क्या सबैभन्दा ठुलो भनेको।
सही हो। फेरि यस्तो नि त, अब पैसा नभए पनि त हुँदैन नि त।
पैसा नभए पनि हुँदैन नि, त्यो पैसाले काम गर्छ, त्यसैले गर्छ काम पनि त्यसैले।
त्यही भएन।
खोइ के हो म त बुझ्नु सक्दिनँ।
भनेपछि 25 वर्ष भयो है बस्नु भएको बाहिर।
25 वर्ष भयो। नानी डेढ वर्षको हुँदाखेरि विदेश लाग्नु भएको।
ए
दोस्रो नानी जन्मिँदा 5-6 वर्षको पालीमा दोस्रो नानी भएको।
हजुर
7 वर्षको फरक छन् नानीहरू।
हजुर।
एउटाले एसी लेखेर बाहिर बाहिर क्या आमा छोरा बाउ आमा सँगै भेट्ने भनेको यस्तै चाडबाडमा आउनुभयो भने मात्रै हो, नभए भेट हुँदैन, फोनमा मात्रै हो।
ए
अनि म त बाँच्छु त घरिघरि त ठिक गर्छु कि बेठिक गर्छु पनि होइन। पैसाले मात्रै हुँदैन, घर परिवारमा खुसीसँगले रमाइलो ए ढिँडो रोटो खाँदा पनि होइन, आफ्नो फ्यामिलीसँग बसेर खाएको बेग्लै आनन्द हुन्छ नि। त्यो मासु भातै खाउँ, रमाइलो गरौँ, आनन्द छुट्टै हुन्छ क्या। अनि हो यो भन्दाखेरि के गर्नु त, अब घरमा आएर मैले अब बलको काम पनि सक्दिनँ, म विदेश बस्ने बानी भयो। उसलाई त अम्ला हल्लाको भरमा उसको पैसा आइरहेको छ नि त अहिले त।
हजुर।
घरमा आएर त हरेक थोक गर्नुपर्छ नि।
हजुर हजुर।
बुढीले के हराउला, छोरीले के हराउला, छोराले हराउला होइन, त्यो गाह्रो हुन्छ। त्यही भएर
फेरि यस्तो हुन्छ, विदेश बस्ने मान्छेहरूलाई विदेशै ठिक लाग्छ कि?
नेपालमा बस्नै मन गर्दैन क्या।
गर्दैन गर्दैन।
अनि उनीहरूलाई के मनपर्छ, सुकुटी चाहिँ एकदम उनीहरूलाई बेस्ट हो नि फेरि सुकुटी चाहिँ। अनि डल्ले खोर्सानी
अहिले त लान पाउँदैन।
अँ रहेछ नि, दिँदो रहेनछ त अहिले।
हजुर, अहिले त दिँदैन नि।
पहिले पहिले दिन्थ्यो, अहिले दिँदैन।
अँ, अहिले दिँदैन, अहिले ब्यान गरेको छ।
अँ
एक जुगै सक्यो होइन त।
अनि एउटा जीवन बितेन त भन्नु त,
बित्यो यार, 25 वर्ष भने त यहाँ होइन नि त है। अब
बुढो कुरेर पनि कति बस्नु त हौ छोरी मान्छेले। छोरी मान्छे छोरा मान्छे हिँडेको 15 दिन 22 दिनमा पहिला हिँडेको पनि मलाई थाहा छ।
हजुर।
म चाहिँ कसरी बसेको होला आफै आफै सोच्छु कि कसरी बसेको होला यो छोराछोरी, कसरी हुर्काएँ होला, बढाएँ, बेदान पनि गरेको नातिनी छ अहिले छोरीको त।
हजुर।
आफै आफैको डाउट लाग्छ क्या सम्झिँदाखेरि, मेरो बुढोले किन नसोचेको होला त्यस्तो लाग्छ घरिघरि।
हजुर।
अनि उसलाई भनौँ अब त घरमै बसौँ न सँगै भन्दाखेरि अब कसले कमाउने के खानु त्यस्तो कुरा गर्नुहुन्छ। आजभन्दा अगाडि कमाएको पैसा त छ नि, ब्याङ्कमा राखेर खाँदा पनि हुन्छ नि, त्यो हुँदैन होला।
छ नि होइन त।
मेरो उमेर नढल्कुन्जेली म बस्छु। त्यस्तै 48-49 वर्षको हुनुहुन्छ हौ।
ए, माया गर्नुहुन्छ होला नि त तपाईँले पनि, उहाँले पनि गर्नुहुन्छ होला नि त नि।
अनि माया नगरेसम्म त बसिन्छ त यसरी, मरेर पनि त हिँडिन्थ्यो होला नि त।
हो, त्यही भएर बस्नुभयो त। किन अघि अघि सोध्नु भएको थियो नि त तपाईँले, किन बस्यो होला भन्नुभएको थियो नि त, त्यही तपाईँको एन्सर दिएको के मैले चाहिँ, त्यही माया भएर त बस्नुभयो त नि।
अँ अँ उसको पनि विश्वास मलाई भयो, मेरो पनि उसलाई विश्वास भयो।
हजुर हजुर। मेन भनेको माया र विश्वास हो क्या, अरू भनेको त्यस्तै हो।
हो त। अब दिनरात अब सँगै बसे जस्तै हुन्छ नि त, भिडियो कलमा फोन गर्दा सँगै बसे जस्तै हुन्छ, त्यस्तै फिल हुन्छ नि त।
हजुर। अब कहिले आउनुहुन्छ?
अब यो दसैँमा
ए,
अनि बसौँ भनेर कति कोही कोही बेला त अब त्यस्तो थाक्दा पनि परिहाल्छ नि, होइन, लोग्ने सोच्नेमा भइहाल्छ नि।
परिहाल्छ नि त्यो त, भइहाल्छ नि।
अहिले त दुनियाँ टिकटक बनाउने हरेक गर्ने भइरहेको छैन, अरूले गर्दा पनि आफूले ठक्कर खाइँदो रहेछ क्या, आफ्नो आफ्नो टाउकोमा आउँदो रहेछ, यस्तो उस्तो भन्ने कुरा त भइहाल्छ नि।
हजुर। हजुर हजुर। हजुर
अनि त्यही भएर चाहिँ कोही कोही बेला त ए बौलाउनु जस्तै, ए बुढोसँग बिहे गरेर छोराछोरी जन्माएर पनि सँगै बस्नु नपाएपछि के गर्नु, यो पैसाले के गर्नु जस्तो लाग्छ।
हजुर।
यसो सम्झो फेरि उसले दुःख गर्नु सक्दैन, आफू पनि सक्दैन। अब भोलिको दिनमा पर पाहुना आउँदा पनि टार्नै पर्छ होइन, दुई चार पैसा छैन भने त के गर्नु, यसो सम्झ्यो हो पनि जस्तो लाग्छ।
हो नि, एक हिसाबले अब पैसा इम्पोर्टेन्ट होइन पनि होइन क्या, अब आवश्यक छ पनि के,
अँ
नभए पनि हुँदैन, भए पनि हुँदैन के।
हो रहेछ यो चाहिँ। र त यताबाट सम्झेर लगो भने चित्त बुझ्दैन, उताबाट लगो भने चित्त बुझ्दैन। सँगै बस्दा चाहिँ के हुन्छ, एकछिन त भनिन्छ नि त सँगै हुँदा, र पनि बिस्तारै बुझ्दै जाँदा मनले गोड्दै जाँदाखेरि भोलिको दिनमा त बा अप्ठ्यारो पर्ला कि, त्यो त पछिको दिनलाई सम्झिनु पऱ्यो नि त, अगाडिको मात्रै बाटो हेर्नु हुँदैन।
हजुर हजुर हजुर। अब त अनि 25 वर्ष बस्नु भएको छ भनेको छ, त्यत्रो स्यालेरी छ भने त होला नि त ब्याङ्क ब्यालेन्स, अब त ब्याज खाएर बस्यो नि त भइहाल्यो नि त।
ब्याङ्क ब्यालेन्स हुन्छ, त्यही पैसाको ब्याज निकालेर खाँदा हुन्छ, बरु म दुःख गर्छु भनेर भन्दा पनि मान्नुहुन्न हौ।
ए, अब 25 वर्ष बसेको मान्छेलाई नेपाल त के मन पर्ला र सायद खै।
त्यतै कोही बेला रिस उठेको बेलामा त त्यतै बिहे गर त्यतै बस भनेर पनि भन्छु, उसले गर्दैन।
हजुर।
अब इन्जोय गर्नु त भिन्दै कुरा हो होइन, त्यस्तो हामीले सोच्नु पनि हुँदैन।
हजुर। हुँदैन। हजुर हजुर।
छोरा मान्छेले पनि त्यस्तो अब बुढीलाई पनि त्यस्तो नसोचेपछि अब
दुईजना बिच विश्वास हुनुपर्छ, मेन भनेको विश्वास हुनुपर्छ। अब बाहिर बसेर कमाउन गएको छ भन्दैमा अरूसँग लाग्यो भनेर पनि भन्न मिल्दैन।
उनीहरूले इन्जोय गर्न हो त।
देखाउटीमा नदेखाएपछि त हामीलाई पनि त त्यस्तो हुँदैन नि त।
हजुर हजुर
देखाउटीमै देखायो यस्तो त्यस्तो देखायो भने मात्रै हो नि त हामीलाई पनि रिस उठ्ने।
हजुर हजुर।
छोरी मान्छेलाई छिटो रिस उठ्छ क्या।
छोरी मान्छेलाई कसैले, एउटा छोरा मान्छेले अरूको तारिफ गरेको मन पराउँदैन अरे क्या।
हो त, हो त, सबै थोक सहनु सक्छ, सौता सहँदैन नि त।
हजुर हजुर
त्यो नदेखिकन जेसुकै गरोस् न त, हो नि त। उनीहरूलाई पनि चाहिन्छ इन्जोय गरोस्, त्यो म मान्छु। तर त्यस्तो भएन हौ, हाम्रो त 25 वर्ष भइसक्यो अहिलेसम्म।
हजुर हजुर। अब कति वर्ष बस्नु भन्नुहुन्छ?
होइन कि उसलाई त आउँदा पनि बोनस दिन्छ नि त फेरि।
बुझेँ मैले।
अनि उसलाई चाहिँ उतै रमाइलो। अब कि कोही बेला रिस उठेको बेलामा त भनिन्छ नि त होइन, छोरी मान्छेको नि हामी त झन् छोरी मान्छेको त मनले थाम्दैन अरे भनिहालिन्छ होइन।
हजुर
भन्दाखेरि त्यस्तो होइन, तिमीहरूकै लागि कमाउँदैछु भन्छन् नि अब,
हो नि, वास्तविक त हो, त्यही पनि हो एक हिसाबले।
होइन भन्नु त। तपाईँले पनि तपाईँको श्रीमतीहरूलाई त्यसै भन्नुहुन्छ, दुनियाँ बाहिर व्यवहार जे गरे पनि घरमा त गएर त्यही हो नि त भन्ने कुरा त होइन, तिमीहरूकै लागि हो भन्ने त भइहाल्छ नि।
हजुर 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 हो।
अनि मलाई त
भनेपछि तपाईँलाई गुनासो त धेरै छ, उहाँ तपाईँको श्रीमानसँग गुनासो त धेरै छ।
होइन कि सँगै बस्नु पाए एउटै फ्यामिलीमा सम्पत्ति मात्रै धेरै भएर सबै खानु बस्नु आनन्द छ, सबै कुरा पुऱ्याइदिएर मात्रै हुँदैन नि त हौ।
हजुर। हुँदैन हुँदैन।
कोही बेला दुख बिराम हुन्छ, आफ्नो श्रीमान भए जस्तो हुँदैन क्या। जति नै काम गर्ने मान्छे राखे पनि, घर सफा गर्ने मान्छे राख्छ, आइआएको तेल दौदिने हरेक थोक हुन्छ मान्छे पाइन्छ नि त पैसा भएपछि।
हजुर हो। हजुर हजुर, पाइन्छ पाइन्छ।
आफ्नो श्रीमान जस्तो त्यो हुँदैन क्या, गुनासो त भइहाल्छ नि।
हुँदैन। होइन, तपाईँको कुरा सुनेर चाहिँ त्यो तपाईँको मनमा चाहिँ धेरै पीडा छ जस्तो लाग्छ क्या सुनेर चाहिँ है, भनेको मात्र हो मैले त।
माइती मामलीले माया गरेर पनि हुँदैन क्या।
हजुर हजुर
जब छोरी मान्छे अर्का घरमा गयो नि, अब सबै माइती मामली त्यागेर गएको हुन्छ, उनीहरूलाई दुःख बिर्साउनु पनि मिल्दैन होइन भन्नु त।
हजुर हजुर। मिल्दैन मिल्दैन। हजुर
माइतीलाई सुनाएर उनीहरूलाई टेन्सन दिनु मात्रै हो।
हजुर।
यसलाई त यस्तो पिर पो रहेछ, यस्तो गाह्रोमा पो बसेको रहेछ। छोरी चेली गाह्रोमा बसेको, अप्ठ्यारोमा बसेको मान्छ कसै कुनै माइतीले
सहँदै सहँदैन नि, कसले सहन्छ र? भोलि मेरो बहिनीलाई, मेरो बहिनी मेरो दिदी बहिनीलाई दुःख पऱ्यो भने हामीले कहाँ सहन सक्छ? सक्दै सक्दैन नि।
हो त। अनि होइन, आफूले मिठो खाँदै गरौँ त बहिनीको याद आउँछ कि आउँदैन भन्नु त?
आउँछ आउँछ।
त्यो शब्द शब्दमा गुन्जिराखेको हुन्छ कानमा होइन।
हजुर। अब मेरो नि दिदी भन्ने हो भने मेरो दिदी एउटा दिदी भयो 10-11 वर्ष भयो जापान बसेको, बहिनी बसेको 6 वर्ष भयो।
अनि
त्यस्तै हो क्या। अब यो दसैँ आयो फोन गर्यो, तिहार आयो फोन गर्यो, चाडपर्व भयो फोन गर्यो। त्यो कस्तो मलाई त होइन उनीहरूसँग बोल्यो भने त्यस्तो लाग्छ क्या, मनै कस्तो खिन्न लाग्छ क्या है। अब उनीहरू बाहिर बस्नेहरूलाई पनि त्यस्तै हुन्छ होला दसैँ तिहारमा। अब एक त काममा जानु छ।
आउनु पाइनँ, फ्यामिलीसँग बस्नु पाइनँ भन्ने उनीहरूलाई पनि गुनासो त हुन्छ होला।
हजुर
तर छोरा मान्छेलाई उनीहरूले सहनु सक्छन् होइन, तपाईँहरू सहनु सक्नुहुन्छ।
हजुर हजुर हजुर
हामी छोरी मान्छेको चाहिँ खोइ पितुर्के हो कि मनै त्यस्तो हो कि किन हो, फ्यास्स भनी पनि हालिन्छ, नभन्ने कुरा पनि पो भनिन्छ त कोही बेला त।
हजुर हजुर हजुर
उनीहरू अब अप्ठ्यारोमा भने भएको बेलामा पनि हामी छोरी मान्छेले खुल्ला भनिहालिन्छ, उनीहरूले लुकाएर राखेको हुन्छन् होइन।
हजुर।
कस्तो
छोरा मान्छेको रुद्र घन्टी हुनुको कारण नै त्यही हो नि त, लुकाउन सक्छ भनेर।
कस्तो गाह्रो भइरहेको हुन्छ उनीहरूलाई, त्यतिखेर फ्यास्स बुढीले अनि झगडा भनेको त्यहाँबाट हुँदो रहेछ। उनीहरूलाई गाह्रो भइरहेको हामीले त बुझ्दैनौँ नि त, उनीहरूले भनेको भए पो यस्तो छ उसलाई भन्ने बुझिन्छ त होइन।
हजुर हजुर हजुर।
छोरा मान्छेले हतपत भन्दैन नि त छोरी मान्छे जस्तो। र त छोरी मान्छेलाई किलकिले नभएको आइमे भन्दैन त।
त्यही त।
हामी चाहिँ फ्यास्स सानो कुरामा पनि अर्कोलाई सुनाउने अर्कोलाई सुनाउने गर्छौँ।
हजुर
छोरा मान्छेले दुनियाँ कुरा लुकाएर राखेको हुन्छ क्या। अनि त्यो कुरा बुझ्दैनौँ हामीले, फ्यास्स भनिदिँदा त अब मेरो बुढो त हो नि भन्दा के हुन्छ भनेर बुढीले बुढोलाई भनिन्छ, अनि त्यही हुन्छ पासो चाहिँ क्या।
हजुर। हो। खै यो पैसा भन्ने चाहिँ अचम्मको चिज है, भए पनि हुने
नभएर पनि छैन भने पनि गाह्रो, भएर पनि गाह्रो,
गाह्रो के गाह्रो।
आफै सोच्छु।
यस्तै हो यस्तै हो।
अनि छोरी कर्म भनौँ, छोरा मान्छेलाई झन् हामीलाई आफूलाई भन्दा बढी पीडा भइरहेको हुन्छ। त्यो बुझ्दैनँ क्या छोरी मान्छेले,
हजुर। बुझ्दैन बुझ्दैन।
बुझ्दैनँ रहेछु बिस्तारै म विचार गर्दैछु कि।
अझै विचार गर्दै हुनुहुन्छ यत्रो भएर पनि।
अनि किन नआएको होला, फेरि घरमा आउँदा पनि बोसले फोन गरेको विश्वासै रहेछ क्या ठुलो कुरा चाहिँ।
हजुर हजुर
अनि तँ गइस् भने त यस्तो हुन्छ उस्तो हुन्छ, एउटा एउटा त बुझ्छु नि त म पनि हिन्दी।
हजुर हजुर
अनि उनीहरू हिन्दीबाट कुरा गर्दाखेरि तँ गएपछि त यस्तो भयो उस्तो भयो भन्ने कुरा सुन्छु।
हजुर।
अनि यस्तो रहेछ भन बुझ्यो।
भनेपछि अब उहाँ आइरहनुहुन्छ, अब विदेश मतलब उहाँ जस्तै जाँदाखेरि रुनुहुन्छ कि रुनुहुन्न त?
हजुर।
अब उहाँ जाँदाखेरि रुनुहुन्छ कि रुनुहुन्न त? अब उहाँ त वर्षै पछि आउनुहुन्छ नि त।
ए त्यस्तो रुनुको त कुरा नगर्नु न, आँसु थामिँदैन भन्दैछु त म।
त्यत्रो हुँदा पनि अझै त्यत्रो त्यस्तो।
त्यस्तो कस्तो आफ्नो हातले दिनै सक्दिनँ क्या, हातै लाग्दैन हिँड्ने बेलामा।
हजुर
ऊ हेर्दै जान्छ, आफू नि हेरिरह्यो।
हजुर।
अनि भित्र पस्छ, 3 दिन रुनुपर्छ कि 4 दिन रुनुपर्छ। वरिपरि साथीभाइ हुँदा त अब थामिन्छ पनि होइन, एक्लै हुँदा त गाह्रो हुँदो रहेछ।
थामिन्छ। हजुर। भनेपछि लास्टै माया गर्नु हुँदो रहेछ तपाईँले। ल अब उहाँले के थाहा होइन, तपाईँले चाहिँ माया गर्नु हुँदो रहेछ।
होइन, उसको मनमा जेसुकै होस् न, घरमा आउँदा राम्रो भइदियो भने भइगयो त, होइन भन्नु त।
हजुर हजुर हजुर। हो,
छोरा मान्छे भनेको बारको भोटा हो। अहिले खाना पस्किरहेको छ भने एउटाले बोलायो भने जानुपर्छ, पर्दैन भन्नु त?
पर्छ पर्छ।
साथीभाइले बोलाउँदा त जानु पर्यो। कहाँ आइपुग्नु हामी?
अब तपाईँको लोकेसन त यहीँ छ, उहाँले भनेको लोकेसन यतै हो। अब एकछिनै म सोध्छु ल। हजुरसँग नम्बर छ भन्थ्यो नि, नम्बर मलाई दिनु त है, म अहिले कल गर्छु ल। उहाँले भनेको लोकेसन यहाँनिर हो होइन? यहाँ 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 यहाँ। मलाई नम्बर दिनु त हजुर, त्यो फोन गरिदिन्छु म।
यहाँ दिएको चाहिँ थियो नम्बर त छैन, अब यहीँ
त्यो मैले भने म भिडियो पनि बनाइरहन्छु, के अप्ठ्यारो हुन्छ कि हुँदैन भनेर भने के। यो भित्रबाट हो हेर्नु त। अब यता होला।
हिँडेर पनि पुग्थ्यो क्या यता,
अँ त्यही त। अब कता सिधै हो?
उतै उतै उतै।
ए ल।
बसेर चिया खाएर जाँदा पनि हुन्छ त
ए होइन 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 होइन, कहाँनिर हो भन्नु त?
यता।
त्यहाँ साथीलाई भर्खर म आउँछु भनेर गएको छु। हस्, ए हस्, धन्यवाद।
धन्यवाद।
मान्छेलाई साँच्चै भन्ने हो नि हो है, वास्तविक पैसा भए पनि गाह्रो, नभए पनि गाह्रो, पैसा कमाउनलाई छुट्टिनुपर्छ, यस्तै यस्तै छ जिन्दगी। ल तपाईँहरूलाई चाहिँ के लाग्यो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि मैले चाहिँ त्यही भएर मैले यो भिडियो छुट्टै हालेको क्या, अलिकति मन छोयो यो कुराले, वास्तविक हो पनि नभएको होइन होइन। अब तपाईँहरू यो विदेशी जिन्दगीहरू यस्तै हो कि प्रायः परदेशी जिन्दगीहरू यस्तै हुन्छ। अब आफ्नो फ्यामिलीको लागि भनेर कमाउन हिँडिरहेको हुन्छ होइन, अब त्यही फ्यामिलीसँग छुट्टिएर बस्नुपर्ने हुन्छ, यस्तै छ। यो हरेक नेपालीको पीडा, जो बाहिर हुनुहुन्छ नि उहाँहरूको पीडा हो, हाम्रो पीडा हो, सबैको पीडा हो। अब मेरो पनि मेरै घरमा पनि अब त्यस्तो छ, मेरो दिदीबहिनी छैन, बाहिर छ, अब सबैको हुन्छ के, अब सबैजना चाडबाडमा सम्झिन्छ, भेट्छ, यस्तै हो। ल तपाईँहरूलाई यो भिडियो प्लिज कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त।